नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। प्रधानमन्त्री पुष्पकमल दाहालले देशको आर्थिक समृद्धिका लागि वैदेशिक लगानी भित्र्याउन आवश्यक रहेको बताउनु भएको छ। राजधानीमा आज सुरु अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा प्रधानमन्त्री दाहालले त्यसका लागि सरकार उपयुक्त वातावरण बनाउन लागेको बताउनुभयो। राजनैतिक स्थायित्व र राजनीतिक दलबीच सहज अवस्था भए मात्र निजी क्षेत्रका लागि उपयुक्त अवसर प्राप्त हुने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नीति तथा वातावरणलाई उपयुक्त बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाललाई वैदेशिक लगानीको गन्तव्य बनाउन सम्मेलन आयोजना गरिएको दाहालको भनाइ थियो। अन्तर्राष्ट्रिय लगानीको सुरक्षा र प्रवर्धनका लागि सरकारले नीतिगत सुधार गरिसकेको उहाँले बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले उदार अर्थतन्त्रमा विश्वास राख्नेलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभयो। अन्तर्राष्ट्रिय लगानीकर्तासँग सहकार्य गरेर देशका सम्भावित क्षेत्रलाई अगाडि बढाउन सकिने उल्लेख गर्दै सभापति देउवाले त्यसमा सरकारले पहल गर्ने बताउनुभयो। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले लगानीको वातावरण बनाउन आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रमुख विपक्षी दलका नेताका रूपमा आफूले मुलुकको आर्थिक समृद्धिका लागि उपयुक्त वातावरण बनाउन पहल गर्ने उल्लेख गर्नुभयो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका मुलुकभर विभिन्न क्याम्पसमा सम्पन्न भएको सोभियु निर्वाचनको मत परिणाम आउने क्रम आज पनि जारी छ। नेवी संघ र अनेरासोबिउले राजधानी बाहिरका अधिकांश क्याम्पसमा जित हात पारेका छन् भने राजधानीभित्रका ठूला आङ्गिक क्याम्पसमा अखिल क्रान्तिकारीले विजय हासिल गरेको छ। पछिल्लो मत परिणाम अनुसार नेवी संघले 105 क्याम्पसमा, अनेरासोबिउले 101 र अखिल क्रान्तिकारीले 73 क्याम्पसमा जित हात पारेको विद्यार्थी नेताले दावी गरेका छन्। अनेरासोबिउले राजधानीमा पत्रकार सम्मेलन गरेर 101 क्याम्पसका सभापतिमा आफूहरू विजयी भएको र मतगणना जारी रहेका क्याम्पसमा पनि आफूहरूकै अग्रता रहेको दावी गरेको छ। यस्तै नेवी संघ र अखिल क्रान्तिकारीले पनि मतगणना जारी रहेका क्याम्पसमा आफूहरूकै अग्रता रहेको बताएका छन्। विभिन्न विद्यार्थी संगठनको अवरोधका बावजुद हिजो मुलुकभरका आङ्गिक तथा सम्बन्धन प्राप्त करिब 300 बढी क्याम्पसमा सोभियु निर्वाचन भएको थियो। विद्यार्थी संगठनको तालाबन्दीका कारण काठमाडौँभित्रका अधिकांश आङ्गिक क्याम्पसको निर्वाचन भने प्रभावित भएको छ। यस्तै सोभियु निर्वाचन स्थगित भएको राजधानीको रत्नराज्य लक्ष्मी क्याम्पस आरआरको निर्वाचनको कार्यतालिका सार्वजनिक भएको छ। विद्यार्थी संगठनको अवरोधका बीच तोकिएको तालिकामा निर्वाचन सम्पन्न हुन नसकेपछि त्रिवीले आगामी फागुन 23 गतेका लागि निर्वाचनको मिति तोकेको छ। पर्सि 20 गते बिहान 11 बजे भोलि 20 गते बिहान 11 बजेसम्म उम्मेदवारी मनोनयन दर्ताको समय तोकिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा छलफलका क्रममा रहेको संविधान संशोधन विधेयक अहिलेको अवस्थामा पारित नहुने बताउनु भएको छ। ध्यानाकर्षण पत्र बुझाउन प्रधानमन्त्री निवास बालुवाटार पुगेका आदिवासी जनजाति महासंघका पदाधिकारीसँग प्रधानमन्त्री दाहालले संशोधन विधेयकको पक्षमा राप्रपाले मतदान नगर्ने जनाएकाले विधेयक पारित नहुने बताउनु भएको हो। उहाँले विधेयकबारे अलिकति समय लिएर निर्णयमा पुग्नु बुद्धिमानी हुने उल्लेख गर्नुभयो। दाहालले सो विधेयकबारेको अडान पुनर्विचार गर्न मधेसी मोर्चालाई समेत आग्रह गर्नुभयो। राप्रपा केन्द्रीय समिति बैठकमा निर्वाचन चिन्हलाई लिएर मतभेद देखिएको छ। स्थानीय निर्वाचनको तयारी लगायतका विषयमा छलफल गर्न बसेको बैठकमा चुनाव चिन्ह हलो राख्ने कि गाई भन्ने विषयमा सदस्यहरूबीच मत बाजिएको हो। केन्द्रीय समितिको आजको बैठकमा बोल्ने 40 जना केन्द्रीय सदस्यले आफ्नो विचार राखेका छन्। निर्वाचन चिन्ह हलो राख्ने कि गाई दुवै पक्षमा मत आएको स्रोतले जनाएको छ। 115 सदस्यीय केन्द्रीय समिति बैठकमा बोल्न अधिकांशले नाम टिपाएपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। बोल्ने सदस्य धेरै भएपछि बैठक भोलिका लागि सारिएको केन्द्रीय सदस्य मोहन श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय कार्यालय धुम्बाराईमा बसेको बैठकमा पार्टीको चुनाव चिन्ह, नयाँ संरचना अनुसारको संगठन निर्माण र निर्वाचन सम्बन्धमा छलफल भएको पार्टी नेता राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।